त्यस्तो कुरा गर्ने हो यहाँ। यहाँ छ रोस्ट।
रोज
यति टिका पनि मुछेर पनि लाउनै पर्ने गरी के। ल
दुःखमा साथ दिने मान्छेलाई कहिले पनि भुल्न हुन्न।
भयो, के गर्दा लाग्यो भनेर। अब तिमीलाई को लगाइदिने त? ओहो,
मेरो छोराले भन्दा मेरो ज्वाइँले पाल्नुहुन्छ मलाई।
टिकटक अनि हाम्रो अर्को च्यानलको लागि भयो।
ल
मेरो बुढीको नराम्रो बानी। सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि आज चाहिँ एकदमै special day, happy Poush 15 to everyone our PI family. अनि आज चाहिँ अब नेपालगञ्जवासीहरूले जाडो भएन जाडो भएन भनेर गर्दै हुन्थ्यो। आज चाहिँ पुस 15 को दिन यो पानी परेको कि शीत झरेको देख्न सक्नुहुन्छ, यस्तो छ मौसम 11 11:30 बजे। अनि अब हजुरहरूलाई त थाहा नै छ, मेरो बुढीले त जता गए नि अब टिका सिका लगाउने कामै उसको हुन्छ र एकदमै माया गर्छ टिकालाई। बिहानदेखि मलाई बुढो टिका लगाऊँ भनेर हुक्कै बनाएको छिन्। म के हो भन्छु, पुस 15 हो अनि टिका सिका लगाएर। अनि अब हामीले फेरि आज चाहिँ एउटा एकजना पाहुना बोलाएको छौँ, जुन कि हाम्रो सालाजी हुन् के अरे। अनि टिका लगाएर बाहिर पनि हजुरहरूले ब्याकग्राउन्डमा सुन्न सक्नुहुन्छ। यहीँ आऊ के, यहीँ लगा, मैले यहाँ भिडियो स्टार्ट गर्दैछु, आऊ यहीँ सालाजी आऊ। र अब चाहिँ त्यसलाई छोडिदियो हुन्थ्यो त एकछिन। अनि अब चाहिँ ल ह्याप्पी पुस 15 बुढी।
Same to you.
ल आऊ टिका लगाइदिउँ भनेर यहाँ खानसाना हाम्रो चाहिँ रेडी भइसकेको छ। अब यति टिका लगाइसकेपछि हामी चाहिँ खानसाना खानुपर्छ।
कस्तो जाडो भएर
यति टिका पनि मुछेर पनि लाउनै पर्ने गरी के। ल यही ल ल ल ल फोनिसलाई पनि लगाइदेऊ, अब सालालाई लगाइदेऊ।
ढोका यता आउन, ढोकानिर गयो। ल
ल ल साला आऊ आऊ टिका लगाउन आऊ आऊ अँ सँगै ल
आइज, फोनिक्सले लगाइदिउँ न, आइज फोनिक्स। ल यस्तो ल ल
भयो, साला लगाइदियो, अब साला लगाइदियो।
फोनिक्स आखै ए जाडो भएर उता भाग्यो। ल आइज यता।
भयो ओइ ओइ हाने हाने हाने। ल साला जाऊ टिका लगाउनु। हो त हेर्छ ऊ भएको च्याट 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 भएको बत्ती आयो क्या ल छिटो छिटो।
आयो आयो।
ल भयो भयो के भयो, के गर्दा लाग्यो भनेर। अब तिमीलाई को लगाइदिने त? ओहो खुट्टा ढोकेको। म लगाइदिउँ ल, आफै लाउनु नि त।
नाइ म लगाइहाल्छु।
अनि अब खाना चाहिँ रेडी छ नि। ल अब चाहिँ म भित्र उता हाम्रो सेटअपहरू मिलाएर क्यामेरा रेडी पारेर राख्छु। यहाँ हेर्न कस्तो माया होला कि टिकासँग, यो कस्तो माया होला मेरो बाहुन।
ल ह्याप्पी पुस 15। टिका त म सधैँ लाउँछु, तर पनि अब हल्का।
ल ल अब चाहिँ सिधै भेटौँला खाना खाने बेला साथीहरू। अब चाहिँ खानासाना पक्सेर रेडी गराएर भित्र सेटअप मिलाएर टक्क खानुपर्छ। हामीले सालालाई बोलाएको छौँ के अरे। अब आज हामी के के खाँदैछौँ त पुस 15 को दिन हेर्नु होला है त साथीहरू। ल त साथीहरू, हामीहरू रेडी भइसक्यौँ र यहाँ छ रोस्ट।
ल त साथीहरू, हामी चाहिँ रेडी भयौँ। अनि यहाँ छ रोस्ट।
ल अब चाहिँ योभन्दा अगाडि चाहिँ हामीले सागै खान बिर्सेको थियौँ र आज हामीसँग छ साग।
यस्तो गर्नुपर्छ कि युट्युबर भइसकेपछि सिक्नुपर्छ कि हल्का। ओके ओके। साग।
र आज चाहिँ बुढी के हो भने त सुरुमा अब मैले अघि भने के भने ल आज सबैजनालाई विस गरौँ न।
आज चाहिँ पुस 15 हो साथीहरू, सबैजनालाई ह्याप्पी पुस 15।
15।
सबैजनालाई मतलब यो पुस 15 मनाएपछि राम्रो हुन्छ भनेर भन्छ नि त, हो र?
खै
ल अब मलाई थाहा छैन है।
साथीहरू रोक्नु, केही कुराहरू हामी धेरै कुराहरू छुटाउँछौँ किनभने चाहिँ हामी एकदमै बच्चा नै हो है, हामीले सबै कुराहरू सिक्नुपर्ने हुन्छ। कतिपयले यो भएन त्यो भएन भन्नुहुन्छ, प्लिज माइन्ड नगरिदिनु होला। सबैजनालाई हाम्रो तर्फबाट क्षमा प्रार्थी छ। र अब चाहिँ आज यो हाम्रो पुस 15 स्पेसल मुकबाङ हुँदैछ, जुन कि आज केही कुराहरू आफ्नो मनमा लागेको कुराहरू सोध्न पाइने अथवा सम्झाउन पाइने अथवा सालाकै मनमा केही मनमुटाव छ दिदी भिनाजुको लागि, दिदी भिनाजु यस्तो भयो यस्तो भएन भनेर पनि भन्न पाउनुहुन्छ। यिनीहरू त जहिले पनि सुरुमा स्टार्ट हो क्या। त्यसैले सालाजी केही कुरा छ भने भेना मलाई यस्तो भयो उस्तो भयो भन्न पनि पाइयो तिमीले, र मैले पनि मेरो मनमा लागेको कुरा मैले तिमीलाई भन्न पाएँ। मैले
अनि मलाई मन लागेको कुरा म भन्न पाउने।
मेरो बुढीलाई मैले गाली गर्छु गर्ने छ कि केही राम्रो कुराहरू छ कि मैले भन्न पाएँ। ल रेडी, ढिलो नगरेर स्टार्ट गरौँ है त।
ल
ल अब चाहिँ रोस्टहरू राखौँ न त। ल ल लैजाऊ, राखिदिन्छु मैले यहाँबाट है। ल कालीलाई मेरोभन्दा ठुलो ल खाऊ। ल
सबभन्दा आफूलाई ठुलो राखेको।
होइन यार बच्चा।
ल अब चाहिँ यहाँ चटनीहरू छ, स्यालडहरू सलादहरू छ।
सलादहरू।
काली हामी साग पनि हल्का सेयर गऱ्यो भने कि। ल अब चाहिँ स्टार्ट गऱ्यौँ है हामीले खान।
ल ल
बाफ देखेछ कि देखेको छैन? हामीले चाहिँ आज यो पुस 15 स्पेसल किन गऱ्यो भन्दाखेरि तात तातै बाफ पनि देखियोस् के गरेर।
कति चिसो छ।
ल रेडी 1 2 3 start Go.
go. ल अलि कोचाकुच हुन्छ कि तिनजनामा त्यही।
ल उता नसारो सारो अलि यता सारो।
कहाँ यता सार्न लाग्यो त अनि। ल
ल प्रायः जसो बिचरा हाम्रो सालाजी देखिँदै देखिँदैनन् के, एकदम गाह्रो हुन्छ यो। किन भन्छ काली, किन गाह्रो हुन्छ काली भन त, किन गाह्रो हुन्छ?
कोचाकुच भएर।
लाठी हाम्रो पर्दा सानो भएर हो, हाम्रो ब्ल्याक पर्दा चाहिँ अलिकति सानो नै छ कि, दुईजनाको स्टाइलमा डिजाइन गरेको थियो।
यो चाहिँ बिहानको खाना हो, अहिले बजेको छ 11।
मजा आयो यार। फर्स्ट बाइटमै थाहा हुन्छ कि खाना कति मिठो छ भनेर। ल अब स्टार्ट पनि गरौँ न त मुकबाङ, अलिकति मुकबाङसँगै।
सबलाई खानै ठिक छ, भोक लागेर
यो हिसाबले त दिनकै पौष 15 हुनुपर्छ यार। हात चिसो भयो तर यो तातो खानाले गर्दा चाहिँ त्यो हात पनि तातो भएको के। चटनी छ साला यहाँ।
हाल्यौँ। हातले कुटेर हल्का मोटो मान्ने हो क्या। केही सोध्नु।
जो मान्छेले नि यस्तो फुड च्यालेन्ज मुकबाङहरू गर्नुहुन्छ नि, उहाँले चाहिँ धेरै छिटो काम गर्नुपर्ने हुन्छ कि, किनभने चाहिँ त्यो रेडी सेटअप रेडी हुँदा हुँदै खाना अथवा केही स्न्याक्सहरू पनि चिसिन्छ क्या। तर आज फर्स्ट टाइम मलाई महसुस भएछ कि हामीले तातो तातो खाना खाइरहेको छौँ भनेर। बाफै आएको छ हेर्नु है।
पहिलाको मुकबाङमा कस्तो
1 घन्टापछि गरेको होइन एकचोटि कता
हाम्रो एकचोटि त 2 PM खाना सबै सकेर कस्तो भएको।
त्यही कुरा सिक्यौँ नि त
ल केही कुरा सिकिन्छ। र आज चाहिँ एकदमै फास्ट एन्ड फ्युरियस गरेछौँ हामीले। अनि
हामीले होइन, बुढीले।
हजुरले हो के। अनि अब चाहिँ स्टार्ट गरौँ हल्का क्वेसन सोइसनतिर पनि। सालाजी,
फर्स्टमा तपाईँ भन्नुहोस् दाइ।
त्यही त सालाजी भन्छु त, हजुर भन्नु न हजुरले। ए हजुरले तिमीले हजुर भन न।
हजुर हजुर,
इक्जाम कस्तो भएछ नि?
राम्रो भएछ,
अनि राम्रो भएन भने के भन्नु त?
अनि इक्जाम त राम्रो भएछ भन्यो के अरे, रिजल्टको दिन भ्लग बनाउन पाइयो कि नै त हामीले?
पाइन्छ।
हो,
ल ठिक छ,
रिजल्टको दिन चाहिँ भ्लग आउँछ है हाम्रो सालाजीको।
हाम्रो रिजल्ट कहिले आउँछ होला?
यो म थाहा पाइहाल्छु कसैको हातै मिठो हुन्छ अरे के साथीहरू।
छैन
बहुत
हामीले भात थप्ने ल्याउँदै ल्याएनौँ नि।
पुगेन तिमीलाई?
पुग्यो त,
सुस्तारी पनि त भन्नु, के गरेको?
पुगेन अझै।
आज फर्निचर पनि पार्टी हुन्छ अरे, त्यसको नाम लिनुपर्छ, अलिक कराउँछ फेरि।
बाहिर छ नि
सलाद
त्यही फोहोर हात युज गरेँ फेरि कस्तो हो कस्तो कस्तो नानाथरी भनिदिन्छ कि, बहुत डर लाग्छ मलाई जाबले। पहिला माया पाउनुलाई डर लाग्थेन, आजभोलि हेट गर्नुहुन्छ नि, त्यसैले बहुत डर लाग्छ कि मलाई। कतिपय कुराहरूमा सोच्नुपर्छ। यहाँ अगाडि बढ्ने मान्छेलाई खुट्टा तान्ने धेरै हुन्छन् कि, त्यसैले सबैतिर ध्यान दिएर। बुढी किन बोल्छिन् त आज?
केही बोल्न पर्छ, गाली गर्नुहुन्छ भने
मैले?
उहाँहरूले
ए म त मेरो बुढीलाई मैले किन गाली गरेँ त भनेर।
डर लाग्छ क्या, त्यही भएर
कस्तो मिलाएर खानु मलाई आज। हुन त सालाजी आएर नि होला खानामा मिठास आएको।
कस्तो लाग्यो दिदीलाई खाना?
तिमीलाई चाहिँ कस्तो लाग्यो?
बहुत मिठो।
मैले
क्वेसन सोध्ने होइन?
पानी
नै मैले काललाई के भन्नु खोजेको, प्रायः जसो हजुरहरूलाई पनि थाहा होला आफूलाई पकाएको खाना आफूलाई मिठो लाग्दैन गरेको, त्यो मैले पनि अनुभव गरेको छु। मेरो बुढीलाई चाहिँ कस्तो लाग्यो खाना आज?
मिठो लाग्यो, रोस्ट भएर मिठो लाग्यो। पुरा पानी पोख्यो यार।
चिसै भयो झन् जाडो भयो होला।
मस्त भयो।
सोध्न त केही मनमा लागेको कुराहरू। गजब खाना गजब,
मेरो बुढीलाई फेरि ग्रेभीवाला मासु भन्दा नि रोस्ट मासु बहुत मनपर्छ कि उसलाई।
मेरो फेभरेट भनौँ न।
कसले फोन गर्यो फेरि अब यस्तो बेला?
जाऊ स्विच अफ गर्नु पर्थ्यो। मेरो मोबाइल त स्विच अफ छैन होला।
फ्लाइटमा राखेको छु मेरो त। खै
कसको?
खै 000 मात्रै चाहिँ एनसेलको फोन हो क्या कि होल्डिङको फोन हो खै अब।
ए दाल पुगेन क्या नि?
कसलाई मलाई पुग्यो।
साग हालिदिन्छु त।
नाइ नाइ नाइ, यहीँ छ, यहीँ छ बुढी है।
तपाईँलाई के भएन?
अँ
दिदीको सबभन्दा नराम्रो बानी के लाग्छ?
मेरो बुढीको नराम्रो बानी
के हो त्यो भने?
पत्तर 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 बोल्ने के, फेरि आफै हो एक्लै हो बोल्ने बोल्ने, म केही बोल्दिनँ। अनि पछि फेरि एकैछिन पछि चुप लाग्ने, अनि चुप लागिसकेपछि पत्तर मैले भनेको तिमीले नराम्रो मान्यौ र गरेर।
तँलाई दिदी भेनाको।
मलाई धेरै बोल्ने, मलाई पनि सेम।
आज आएर यही सुन्नु थियो खाना खाने बेला, सालाले त झगडै पार्न आएको रहेछ नि यहाँ त। ओए थमेलको फोटो त ल एउटा जाओस् ल, यत्तिकै जाओस् के हुन्न, ल हल्का ल।
अब के गर्ने अब?
अनि मेरो बानी
तिमी नराम्रो बानी
चुतिया बनाउने,
त्यो भन्दा नि ठुलो मान्छेले भन्दा भन्दा पनि आफ्नो मनको गर्ने।
त्यही चुतिया त भन्छन् त्यसलाई। ठुलो मान्छेलाई बेकुफ बनाएर आफू हेरेर सोच्ने। अहिले चुतिया बनाउँछ, पछि कस्तो गर्ने हो?
अनि अर्को कुरा, हजुरहरूको पौष 15 कसरी कट्यो त साथीहरू, कमेन्ट गर्नु होला है त।
सानोमा पनि सुयल क्या यति चकचके थियो नि, चुल्टी बार्थ्यो।
मैले थाहा लाग्यो 7-8 वर्ष हो क्या नि यसरी।
7 वर्ष जति भयो।
यिनले अब मेरो बुढी र म रिलेसनसिपमै बस्दाखेरि नै हो कि मैले चिन्ने। अनि उसले फेरि ऊ सानै थियो, यति ठुलो थिएन, के मलाई दाइ भन्थ्यो, उसले दाइ भन्थ्यो मलाई, मेरो सालाले दाइ भन्थ्यो नि।
दाइ भन्थ्यो तपाईँ।
अनि आया मुटु दुख्यो भन्थ्यो, मैले फेरि होइन होइन भेना भेना गरेँ क्या, यस्तो हाँस लाग्थ्यो। अनि फेरि उसको बर्थडेमा पनि उसलाई केही कपडा लत्तासँग सरकार छैन, उसको बर्थडेमा उसलाई डायमन्ड हालिदिने, फ्री फायरमा डायमन्ड हालिदिन्छु भनेपछि ऊ त फेरि संसारै जिते जस्तो खुसी हुने सानोमा चाहिँ।
पहिला नि
आजकल त ठुलो भयो, तर कति बेला लाग्छ मलाई त त्यही सानो नै बरु ठिक थियो, बरु चकचक गर्नु राम्रो हो कि, किनभने बच्चाले चकचक गरिहाल्छ क्या गाली।
सक्छु।
तर अहिले चाहिँ ठुलो भइसकेपछि अर्काले भनेको नमान्ने, एकचोटिमा भनेको मान्दैनन् कि साथीहरू। तपाईँहरूले कमेन्ट गर्नु होला सम्झाउनु। अब मैले जिन्दगीमा अब सालालाई पिट्ने कुरा भएन, धेरै
अब फेरि यो कुरामा पनि तपाईँले त्यो दाइले कस्तो भनेको, त्यो भाइलाई के भनेको यो भनिहाल्नुहुन्छ कि
धेरै मातिँदा के अरे हामीले धेरै माया गऱ्यौँ क्या साथीहरू। मम्मीले पनि त्यही भन्छ कि, मेरो सासु मम्मीले पनि त्यही भन्छ, तपाईँहरूको पनि माया पायो, दिदी भेनाजुको माया पायो, अनि त्यही भएर यस्तो भयो भनेर भन्छ। सुध्रिँदा सुध्रिँदा बिग्रिँदा पनि यहाँ मेरो नाम आइरहेको छ क्या। त्यही भएर सालालाई धेरैभन्दा धेरै राम्रो उद्देश्यको खाँचो छ, अरू त के नै भन्नु छ र।
मेरो मम्मीले यति विश्वास गर्नुहुन्छ कि मेरो छोराले भन्दा मेरो ज्वाइँले पाल्नुहुन्छ मलाई पछि गएर भनेर। यतिसम्म त्यहाँको ऊ छ कि, मतलब सोच छ कि, किनकि यसले अहिलेदेखि यस्तो गर्छ नि त।
हुन्छ, त्यही भएर खाना खाँदै त्यस्तो कुरा गऱ्यो भनेर नसोचोस् होला। यो चाहिँ अब हुन्छ नि आफ्नो अन्न अगाडि छ, मनदेखि बोलेको कुराहरू हो यो।
यति विश्वास छ कि मलाई छोराले भन्दा ज्वाइँको मलाई ऊ लाग्छ, भरोसा विश्वास लाग्छ कि ज्वाइँले मलाई कहिले पनि उ गर्नुहुन्न भनेर त्यस्तो भन्नुहुन्छ क्या।
भरोसा
मलाई भन्नुहुन्छ, अब तिम्रो अगाडि त भन्नु नसके पनि तिम्रो अगाडि पनि भन्नुहुन्छ त कतिपय कुरा।
नै अनि नै त्यहाँले मलाई यत्रो सपोर्ट गर्नुभयो, अनि मैले के त्यत्रो मैले मेरो तर्फबाट सपोर्ट गर्न सक्दैन र यार। हाम्रो दुःखको दिनमा कति सपोर्ट गर्नुभएको, त्यही भएर म यो होइन, मैले यो भनेको होइन।
दुःखमा साथ दिने यस्तो यति यस्तो बुझ्नुपर्छ कि दुःखमा साथ दिने मान्छेलाई कहिले पनि भुल्न हुन्न। यति कुरा चाहिँ तिमीले दिमागमा राखिराख्नु।
अरू मैले के भन्न खोजेको होइन खाला, तिमीले यो भनेको होइन कि तिमी फर्स्ट आऊ, सेकेन्ड आऊ, थर्ड आऊ, बास चकचक गर्दा नि मुखमुखै लाग्ने, अरूलाई बेकुफ बनाउने, कतिपयले चुतिया भनेको बुझ्नुहुन्न होला, बेकुफ बनाउने नसोच्नु।
चुतिया
अब यहाँ खाँदा खाँदै अन्न अगाडि छ, त्यही भएर सबै कुराहरू मनैदेखि बोलेको हो, नराम्रो नमान्नु, अन्यथा नलिनु। अब यत्तिकै तिमीलाई गाली गर्दा पनि सुहाउँदैन हामीले पनि, हेर तिमी पनि ठुलो भइसक्यो, सबै बुझ्छौ तिमीले ठुलो भइसकेपछि, तर पनि खै किन अर्कै आफू ओभर रियाक्ट ओभर स्मार्ट जस्तो गर्छौ। अब लाग्छ नि आफूलाई, लाग्छ पनि अझै, त्यही पनि किन यार, किन
लाग्छ हो।
बुद्धि नभएर हो क्या अहिले।
र यो उमेरमा जसले पनि गरिहाल्छ यस्तो।
सुन्नुभयो?
अरूले भन्नु त कहाँ छ क्या आफैले।
तर तिमीलाई सपोर्ट गर्छन् नि युट्युब फ्यामिलीहरूले, तिमीलाई बहुत सपोर्ट गर्छन्। सानो बच्चा छ अझै, अनि पछि गएर बुझ्छन् यताउता इटिसी इटिसी।
त्यो अस्ति म पौडी खेल्न जाने बेला सबले भन्दा।
कमेन्ट त पढ्यो होला त तिमीलाई कति माया गर्ने छन् भनेर। अनि त्यही माया गर्नेको लागि भए नि राम्रो हुनु पऱ्यो त।
म यति चाहन्छु कि बाबाले त हेला गर्नुभयो नि, मम्मीलाई चाहिँ राम्रोसँग माया गर भन्छु क्या। बाबादेखि त मम्मीले हेला पाउनुभयो नि।
छोरादेखि त माया पाइयोस् भन्ने हुन्छ नि उहाँलाई पनि।
आज धेरै चिसो छ यहाँ।
छतमा गएर मौसम देखाउँदा नि अहिले एकछिनमा
अनि फेरि तपाईँलाई होइन दिदीको सबभन्दा राम्रो बानी के लाग्छ?
राम्रो सबै लाग्छ।
नै एउटा मेन।
अनि त्यो पनि मलाई फेरि त्यो कराउने बानी पनि मलाई नराम्रो लागेको होइन कि, ऊ कराइराख्दा मलाई हाँसो लाग्छ क्या, माया लाग्छ कि, कति बोली के बोली यो भने जस्तो लाग्छ, पछि फेरि हाँसो लागिहाल्छ कि मलाई।
नराम्रो ए राम्रो गर्ने के, राम्रो बानी, मेरो राम्रो बानी के लाग्छ अरे?
राम्रो सबै छ, सबै 90% सबै राम्रो छ मलाई। अरू
म भनौँ
अनि 10% के छ त?
त्यही 10% बोल्ने भनेर भनेको के।
नै सबैभन्दा नि एउटा हुन्छ नि
सबैभन्दा राम्रो बानी चाहिँ किन लाग्छ र मैले तिमीलाई माया गर्नुको कारण के हो, तिम्रो र मेरो 100% सोच मिल्छ। जो मान्छेलाई मैले सहयोग गर्ने सोचिरहेको हुन्छु त्यो मान्छेलाई तिमीले सिधै भन्छौ कि पदम यहाँलाई यस्तो गरौँ न, यहाँलाई यस्तो दिउँ न, हो त्यो चाहिँ मलाई मनपर्छ र 100% सोच मिल्छ। हामी साथीहरू अस्ति न ती साला पनि थिएन क्या हो, हामी राति 10 बजे घर फर्किँदा, त्यो 8, 9, 10 बजे घर फर्किँदा एउटा कुकुर देख्यौँ बाटोमा। अनि मैले फेरि फोनिक्सलाई बिस्कुट ल्याइदिने भनेर डिगीमा अथवा गोजीमा राखेको थिएँ मैले दुईवटा बिस्कुट। अनि त्यसपछि फेरि त्यो कुकुर देख्यौँ, त्यो कुकुर फेरि एकदमै खोच्याउने अथवा
प्यारालाइज।
भिडियो छ, भिडियो छ त
अनि त्यसपछि त्यस्तै भएको कुकुर। अनि हामी यहाँ घरनिर आएर पुगेर पनि काली जाम है त्यसलाई दिन भने यिनले पनि जाम न है पदम, साँच्ची कस्तो मनको कुरा चोर्यो भनेर भने। अनि त्यसपछि गएर फेरि फर्केर गएर त्यो कुकुरलाई बिस्कुट खुवाएर आउने मान्छे हामी हो क्या। मान्छेले जति सोकै सोच्छन् यिनीहरू घमण्डी छन् अथवा जे छन्, मनमा के छ, हामीले कस्तो सोच्छौँ त्यो कुराहरू कसैलाई पनि थाहा हुँदैन के। त्यही भएर धेरै धेरै भिडियोमा हामीले भन्छौँ 10-15 मिनटको भिडियो हेरेर कहिले पनि कसैलाई जज गर्नुहुन्न।
यस्तो हो क्या।
ऊ मान्छेको मनमा के बितेर आउँछ भने कसैलाई थाहा हुन्न कि, इभन मेरो बुढीले के सोचेर आउँछ मलाई थाहा हुँदैन के। अनि त्यसरी बोल्न पाइन्छ यार।
अरूभन्दा नि हाम्रो सोचहरू नमिल्ने, अरूसँग झगडा पर्नेको कारण के हो थाहा छ?
के बाबा
हामी एकअर्कालाई बुझ्न नसकेर हो नि राम्रोसँग। कस्तो टाइपले भन्नु होला चाहिँ आएन क्या। एकअर्कामा ऊ हुन नसकेर हो क्या।
अन्डरस्ट्यान्डिङ
केही कुराहरू नभएको कुरा पनि हो जस्तो टाइपको भएर नै त त्यस्तो हुन्छ नि त।
केही छैन, आफू पोजिटिभ हुनुपर्छ सबैले।
अनि तँलाई भेनाको राम्रो बानी के लाग्छ त यसरी?
मलाई सबैलाई माया गर्छन्, कोहीलाई पनि छुट्याउनन् कि यो यस्तो ऊ यस्तो उस्तो भनेर। सबैलाई माया गर्न खोज्छ, त्यही बानी राम्रो लाग्छ, तर त्यहीदेखि धोका पाउँछन्, त्यही नराम्रो लाग्छ। म के सोध्छु नि, मेरो बुढोलाई नबुझ्ने मान्छेहरू नि किन त्यस्तो गर्छन् होला कि? मलाई थाहा नि त तिम्रो बानी कस्तो छ भनेर, अरूलाई पनि थाहा छ तर बानी कस्तो छ भनेर किन त्यस्तो गर्ने त फेरि, हो कि नै?
छोडिदियो बुढी।
यिनले सबैलाई राम्रो गर्न खोज्छन्, खै सबैदेखि धोका नै पाएर हुन्छन्।
म देख्दा कस्तो देखिन्छु र मेरो आनी बानी कस्तो छ त्यो मैले आफूले भन्नु पर्यो, भनिराख्नु पर्दैन। कतिपयले जसले मलाई रियल लाइफमा भेट्नुभएको छ उहाँहरूले मलाई चिन्नुहुन्छ म कस्तो छु भनेर। अनि अब युट्युबमा त जज गर्ने कुरै भएन, मैले हजुरहरूलाई पहिले पनि भने केही छैन, त्यही पनि आफू सही हुने हो, कतै न कतै सत्यको नै जित हुन्छ, जति ढिलो नै चाँडो नै भए पनि। त्यसैले फेरि पनि सबैजनालाई ह्याप्पी पुस 15। अनि आजको मुकबाङ भिडियो कस्तो लाग्यो? अब फेरि माथि गएर बुढी मौसमहरू देखाउनुपर्छ है।
खाउँ त्यसरी।
तपाईँले फेरि मेरा माया गरे पनि अति नै गर्नुहुन्छ कि त्यो मान्छेलाई।
अँ हो, त्यो त हो, एकदम सही भनिस्। त्यही भएर माथि चढिहाल्छन् क्या।
अनि तिमीलाई पनि त माया गर्छु त साला मैले।
यो पनि त चढ्छ त माथि देखाउन।
ए हो रहेछ यार।
म पनि त चढेछु त, तपाईँले भन्नुहुन्छ त।
अब कुनै दिन म पनि चढौँला, त्यही भएर धेरै माया गर्नुहुन्न के, बुझ्यौ नि?
चाहे जो पनि होस्।
म फेरि साथीहरू जो मान्छेलाई चिन्छु, जसले अब हुन्छ नि उसले मलाई आफ्नो 50% दिएछ भने मैले उसलाई आफ्नो 100% दिन्छु क्या। भने नि म सारा ज्यानै दिन तयार हुन्छु क्या त्यो मान्छेको लागि, जो मान्छे मलाई मनपर्छ। तर फेरि त्यही मान्छेले मलाई फेरि छुएर हानिदिन्छ फेरि, त्यस्तो समय हुन्छ क्या, भएको छ पनि।
मन
ल
माथि गएर देखाउने हो त।
अब चाहिँ माफी पाऊँ, केही गल्ती बोलेछु भने, कसैको मनमा ठेस पुगेछ भने धेरै धेरै माफी, यो शिर झुकाएर पनि।
केही गल्ती भन्नेमा माफी माग।
अब चाहिँ सिधै भेटौँला माथि छतमा। मौसम कस्तो छ त पुस 15 को नेपालगञ्जमा? जाडो भएन जाडो भएन भनेर कस्तो गर्नु पऱ्यो। र अब रियल स्टार्ट जाडो चाहिँ अब भएको छ, जुन कि अब हजुरहरूलाई हामीले एकैछिनमा देखाउँछौँ। पानी परेको कि शीत परेको थाहै नहुने के।
अँ के पुरा पानी पर्छ।
त्यही पनि हेर्नु एउटा टी सर्टमा अघि बिहानदेखि उसले नि, म आफ्नो काम गरिरहेको थिएँ, ऊ चाहिँ बिहानदेखि टी सर्टमा बसिरहेको छ। मैले फेरि जहिले आउँछ कहिले पोचा लगाउँछ कहिले ढोका खोलेर जान्छ, बुढी ढोका लगाउन भन्छु मैले फेरि, अनि फेरि आउँछ फेरि ढोका खुल्दै छोड्छ, चिसो हावा आउँछ। अनि आफू हिरो बना, धेरै हिरो नबनै काली। अनि मैले फेरि त नै भन्छु कि मेरो बुढीलाई मैले तिमी भन्दा पनि त भन्छु प्रायः जस्तो, मैले भिडियोहरू पनि त भनेर आउँछु, किनकि मलाई त भनेपछि मलाई एकदमै क्लोज लाग्छ है मलाई। अनि फेरि त किन हिरो बन्छस् काली भनेर भन्छु मैले, अनि के हिरो बन्छु र अनि भनेर भन्छ नि फेरि, मतलब माया हुन्छ नि। अब बुढाबुढीहरूले बुझ्न सक्नुहुन्छ यो कस्तो कुनसुकै हामी बिहा गरेर पनि हामी चाहिँ बुढाबुढी भइसकेपछि बचपनको लाइफ बाँच्छौँ क्या। अब उसले मलाई जिस्काउने, मैले जिस्काउने,
अहिलेसम्म हाम्रो 4 वर्ष हुन्छ अब बिहे भएको, कहिले जिन्दगीमा पनि ठुलो झगडा परेको छैन के, हो कि नै?
त्यस्तो कुरा भन्ने हो त यहाँ, भन्ने हो त यहाँ, त्यस्तो कुरा गर्ने हो यहाँ।
अनि
सरी यार है। ल माथि भेटौँ है त। फाइनली साथीहरू हामी चाहिँ माथि आयौँ के अरे। अनि यहाँ बुढीले चाहिँ ड्रेस चेन्ज गरिन्, किन भनेपछि
टिकटक बनाउनलाई
टिकटक अनि हाम्रो अर्को च्यानलको लागि,
त्यो जुत्ता मैले लगाएन, कस्तो म टाइट भयो।
सर्च।
अनि टिकटक बनाउनलाई एक दुईवटा, त्यसपछि गएर अनि हाम्रो अर्को च्यानलको लागि सर्ट्स भिडियो बनाउनलाई। अनि आजको 1 बज्दा पनि मौसम हेर्नु साथीहरू यस्तो छ, पुस 15 को 1 बजेको मौसम। र कस्तो लाग्यो आज हामीहरूको मुकबाङ भिडियो सबैजनाले कमेन्ट गरिदिनु होला। र यताउता अब सबैजनाले बाई भनौँ ल, यता ल।
यतादेखि यता ल,
So bye bye everyone.
bye Bye.